दुरुपयोग अनुसन्धान आयोगमा आइरहँदा कुन प्रकारको भ्रष्टाचारको विषयलाई उहाँहरूले छानबिन गर्नुपर्छ भनेर आउनु भएको छ।
राप्रपा कार्यकर्ता समर्थकहरू एक खालको अर्को दबाब सरकारलाई दिइरहेको छ।
ठाउँमा कुराकानी गर्दैछौँ। यो अख्तियार बाहिरको माहौल हो, माहौल तपाईँहरूलाई देखाइरहेका छौँ।
स्पष्ट रूपमा सरकारले पूर्ण रूपमा 46 साल यता उच्च पदस्थमा रहेका नेता पङ्क्ति, शीर्षस्थ नेतृत्व र तिनको परिवारलाई उचित छानबिन गरेर जो जो भ्रष्टाचारी छन् तिनीहरूमाथि अख्तियारले कडा भन्ने माग राप्रपाको छ। त्यसै अनुरूप यति बेला राप्रपा अध्यक्ष लिङ्गदेनको नेतृत्वमा राप्रपाको पार्टी पङ्क्ति नै आयोगभित्र गएको छ भने आयोग बाहिरको दृश्य तपाईँलाई देखाउँ। समर्थकहरू, शुभचिन्तकहरूले त्यहाँ नाराबाजी गरिरहेका छन्। मानौ यस्तो अवस्था थिएन।
झकझक्याउन आएको भन्दै गर्दा संसदको रोस्टमबाट सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले भ्रष्टाचारको घोर विरोध गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? उहाँले घचघच्याएको मान्नुहुन्छ कि मान्नुहुन्न?
उहाँहरूको कुरै नगरौँ। अब मैले भन्दैछु, हामी राष्ट्रवादीहरूको मात्र कुरा सुन्नुहोस्, राष्ट्रवादी मात्र कुरा सुन्नु क्या। उहाँहरूको विकल्प भनेर आएको पार्टी हामी राष्ट्रिय प्रजातन्त्र पार्टी।
अह
अब गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता चाहेको भए त यिनीहरू नै छ नि।
अह
यिनीहरूले गर्दा यिनीहरूले यही लादेर यो देशमा यस्तो अवस्था आएको।
अह
यो अवस्थालाई निर्मूल पार्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिबद्ध भएर दह्रो रूपमा नेपाल जनतामाझ उभिएका।
काङ्ग्रेसमा आस्था राख्दा काङ्ग्रेस नेपालको सबैभन्दा ठुलो दल र जनताको भुइँ मान्छेको आवाज उठाउने भनेको त काङ्ग्रेस हो भन्ने छ त,
सब झुट, के झुट बाबु, सब झुट।
सबै झुटो।
अहिलेको मती सब्रिन्छ भने म प्रचण्ड कमरेडलाई पनि भन्छु, हेर्नुहोस्, केपी शर्मा ओलीलाई पनि भन्छु, शेरबहादुर देउपालाई पनि भन्छु, यिनको मती सब्रियोस्।
अह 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 अह
हेर्नुहोस्,
जनतालाई चाहिँ सुशासन सहितको सरकार चलाएर चाहिँ जनतालाई चाहिँ सुशासन रूपमा चाहिँ दिनु भनेर चाहिँ जुन जनताले अपेक्षित रूपमा पठाएको त्यसको ठ्याक्क विपरीत भइदियो।
अह
यो विपरीत भइदिएको नाताले पनि अरू पार्टीहरूलाई वास्ता छैन, तर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी शक्ति भएको नाताले हामीले झकझकाउनु पर्छ र यिनीहरूले अकुत सम्पत्ति कमाएको, भ्रष्टाचार गरे या नीतिगत या अनीतिगत गरेर कमाएको पैसा चाहिँ सम्पत्तिहरू चाहिँ राष्ट्रियकरण गर्नु पर्यो भनेर चाहिँ हामीले यो अख्तियार दुरुपयोग अनुसन्धानलाई झकझक्याउन आएका हौँ।
महिना चाहिँ पर मन्त्री हुँदाखेरि मैले चाहिँ ढाका फिजेर रुँदै हिँडेँ, होइन?
अह अह अह
हो कि भन्नुहोस्। राजाले हाँसी हाँसिकन चाहिँ र जनताको नासो जनतालाई भनेर बुझाएर जानुभयो र तिमीहरू गर भनेर बुझाएर जानुभएको हो।
अह अह
हेर्नुहोस्, यिनीहरूले गरेनन् बाबु, देश डुब्यो।
अह
तर हाम्रो त यो उमेर भइसक्यो होइन, तर यी भएका बच्चाहरू पनि सबै नष्ट नाश गरेर यिनीहरूले सिद्ध्याए, लुटे।
अह अहिले जस्तै अब तपाईँ यो सबै अहिलेका नेताहरूले लुट्यो भन्नुहुन्छ, जसरी अहिले सडकमा आएर गणतन्त्रको देनले तपाईँ बोल्न पाउनु हुँदैछ, यो चाहिँ तपाईँहरूलाई then हो कि होइन?
होइन, राजाको बेला, राजाको पालाले बोल्थ्यौँ बाबु हामी।
बोल्नुहुन्थ्यो?
है, किन नबोल्नु, किन नपाउनु, किन नपाउनु?
यसरी नारा जुलुस गरेर सडकमा आउन पाइन्थ्यो?
आएको हो नि बाबु हामी त।
अह
46 साल पनि आएको, 63 64 पनि आएको, राजा फाल्नुपर्छ भनेर लागेको हो।
अह अह राजा फाल्नुपर्छ भनेर तपाईँ लाग्नुभयो।
हेर्नुहोस्, लाग्यो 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 लाग्यो।
तपाईँ कुनै पार्टीसँग आस्था राख्नुहुन्थ्यो? त्यसो भए कुन पार्टीसँग आस्था राख्नुहुन्थ्यो?
त्यो पहिला काङ्ग्रेसमै हो।
काङ्ग्रेसमा। अनि काङ्ग्रेस त्यति नेपालको सबैभन्दा ठुलो दल, काङ्ग्रेसलाई छोडेर तपाईँ फेरि यो किन यो राजा चाहियो भनेर सडकमा आउनु भएको छ?
तिनीहरूले बेमानी गरे भनेर अनि हामीलाई चाहिँ माओवादीहरूले घर घरबाट सबैजनालाई चाहिँ होइन यो आएपछि राम्रो हुन्छ भनेर 58 सालमा मैले सदस्य लिएको माओवादीको।
अह अह 58। तपाईँले त्यसो भए चाहिँ काङ्ग्रेस राष्ट्रिय प्रजातन्त्र पार्टी जसरी यिनीहरूको भ्रष्टाचारीको जडै उखेडेर फाल्न आएको भन्दा गर्दाखेरि चाहिँ चुनावको कुनै अधिवेशन आउँदाखेरि चाहिँ एक अर्काकै फेरि बुइ लागेर आउने ऊ छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? जसको नेतृत्वमा तपाईँहरू अहिले सडकमा आउनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर,
तपाईँहरूले बुझ्नु भएको छ कि छैन?
बुझेछौँ हामीले पनि। के भन्दाखेरि एक वा दुई एक्लै एक्लै अब जुन ठाउँमा पनि अब एक्लै एक्लै लड्दाखेरि आफ्नो हैसियत हिसाबमा चाहिँ अब जो हाम्रो पनि लेभल हुन्छ, केन्द्रीय लेभल, अब लेभल लेभल हुन्छ, लेभल हिसाबमा चाहिँ यिनीहरूलाई पनि जुन हिसाबमा चाहिँ यिनीहरूलाई पनि अप्ठ्यारो पर्छ, हामीलाई पनि अप्ठ्यारो पर्छ भने त्यो हिसाबमा चाहिँ हामी चाहिँ एउटा चाहिँ लेभलको हिसाबमा चाहिँ मिनिमाइज गरेर चाहिँ जान्छौँ। तर त्यो मिनिमाइज पनि अब गर्दैन। पहिला गरेको हिसाबले हामीले अब बुझ्यो, जनताले हामीले त्यसमा पनि हामीलाई औँला ठहराएको छन्। त्यो औँला ठहरा बापत चाहिँ अब चाहिँ हुँदैन।
जस्तै अब तपाईँले गणतन्त्रको व्यवस्था सही छैन भन्ने, तर अहिले जुन नारा जुलुस जसको उसमा गर्दै हुनुहुन्छ यो गणतन्त्रको देनमै गर्दै हुनुहुन्छ र संसदमा हो कुनै चुनाव लड्दाखेरि कुनै जिल्लाबाट पनि गणतन्त्रको साथ सपोर्ट नलिएर त राष्ट्रिय रापरमा चाहिँ अगाडि नबढ्न सक्ने सम्भावना कसरी हेर्नु भएको छ?
अब हुँदैन, पहिला भयो गल्ती भयो, त्यो हामीले भने पनि छौँ, पहिला पनि भनेछौँ, अब त्यस्तो हुँदैन। अब एक्ला एक्लै लड्ने हो, एक्ला एक्लै लड्ने हो, एक्ला एक्लै परिणाम देखाउने हो के। अब यिनीहरू यो यस्तो नीति पनि यिनीहरूले नै सिकाएको हो के हामीलाई। किन भन्दाखेरि यिनीहरू तिनैजना एकै दल हुने,
जसले गणतन्त्रको विरोध गर्छ, गणतन्त्रले जे भन्यो त्यही सिक्ने तपाईँहरू कस्तो महान व्यक्ति हो सर?
कहाँ कसरी मिल्छ भने के? ए बाबा, सबै गणतन्त्र भन्नेमा अब गणतन्त्रसँग मिल्दै नमिल्ने कुरा त भएन नि। हामीले पनि त भनेको छौँ नि, यसमा टेकेर हामी काम गर्छौँ। अब हामीले त्यो 72को संविधान त हामीले विरोधै गरेका छौँ नि, यसमा टेक्नु त पायो नि, टेक्नु पाएन, त्यसको
पाइयो पाइयो, त्यो तपाईँको स्वतन्त्रता हो, त्यो तपाईँको हक हो
टेकेर त कुरा गर्नु पायो नि।
एकदम।
त्यसमा त्यही हिसाबमा हामी के अब हामीले त अब केन्द्रीय लेभलदेखि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले संहिता चाहिँदैन, प्रदेश सभा पनि चाहिँदैन, तर प्रदेश सभामै नगइकन हामीले त त्यहाँ प्रदेश सभामा कसरी विरोध गर्ने? संविधानको आधारमा टेकेर त जानु पर्यो। जब हामी निर्वाचित भएर गयौँ, अहिले प्रदेश सभामा पनि हामीले त्यही हिसाबमा गरेर छौँ, विरोध गरेर छौँ। त्यो त टेक्नु त पायो नि।
अब जसरी तपाईँले नारा जुलुस पनि गर्नु भएको थिएन, चुपचाप तपाईँहरू यो आयोगको अगाडि बिनु भएको थियो, तर तपाईँहरूलाई पुलिस प्रशासनले लखेट्यो नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस्, अब हाम्रो नेतृत्व जगत आउनु भएको छैनन्। अब हामी यहाँ सबै आएर यहाँ उपस्थित भन्ने हामी कुरा भएको छौँ। अब नेतृत्व जगत आइसकेपछि अब जे मैले त्यही भन्दैछु नि, यिनीहरूले लखेट्छन्, एक दिन लखेट्ला, दुई दिन लखेट्ला, 3 दिनको दिन पक्का यिनीहरू यो पुलिससहित लखेट्नुपर्छ।
अब चाहिँ मलाई अन्त्य प्रश्न, जस्तै तपाईँहरू राजा आऊ देश बचाऊ भन्ने एजेन्डामा तपाईँहरू लागेर हामीले 15 गतेको घटनालाई पनि हेरिसक्यौँ। अब गणतन्त्र आएर पनि दुःख पायो भन्ने तपाईँहरूको ऊ छ, भनाइ छ। अब राजतन्त्र आए पनि फेरि मान्छे मर्नै पर्ने हो कि भन्ने पनि आम जनताको ऊ छ के आलो।
हामीले त्यस्तो भनेको छैनौँ। राजतन्त्र आउने बित्तिकै यो स्वर्गै हुने भन्ने हामीले भनेको छैनौँ। तपाईँले राम्रोसँग स्पष्टसँग बुझ्नु, राजतन्त्र आउने बित्तिकै स्वर्ग हुन्छ भनेर भनेको छैनौँ। यो सिस्टम बिग्रेकोलाई सिस्टमेटिक तरिकाबाट लाने हो हामी। अभिभावक भएन भने यिनीहरूले जे पनि गर्नु। अहिले जुन यो हेर्नु भने यहाँ अभिभावक छ, यहाँ छन् त छ, पार्टीको छ, जे गर्दा नि हुने। तर राजा भने सबैको साझा हुन्छ। राजा पछि ए हला यहाँ मलाई केही भोलि पर्सि केही डर लाग्यो भन्ने उहाँ अरू सबै जनतासँग डर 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 हुन्छ। त्यसैको लागि हामी
ठिक छ, तपाईँहरूको यो प्रश्नसँग मैले सहमति पनि छ। र जस्तै अहिले राजा वीरेन्द्रको जसरी दरबार हत्याकाण्ड भएको थियो, 5 वर्ष ज्ञानेन्द्र शाहले पनि गर्नुभयो राज, किन उहाँले उहाँको खोजी नगर्न सक्नु भएको?
हाम्रो राजाले हाम्रो श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहले भनिसक्नु भयो त, उहाँले भनिसक्नु ठिक छ, तपाईँहरू यो हत्याकाण्ड पत्ता लगाउने हो भने मेरो मात्र सबै पत्ता लगाउने हो भने तपाईँले कानुनी कारवाही गर, म तयार छु भनेर त्यही बेला बोलिसक्नु नि राजाले।
तर उहाँले 5 वर्ष त राज गर्यो नि यो देशमा, किन गर्नु भएन उहाँले खोजी भन्ने कुरा प्रश्न छ क्या जनतामा।
त्यसमा त अब विभिन्न अब कुरा अब त्यो नमिल्न सक्छ, वातावरण नमिले होला, त्यो हिसाबमा हुनसक्छ। अब उहाँले त्यो बेला नै भनिसक्नु भयो कि यदि राजा वीरेन्द्रको हत्याकाण्ड छानबिन गर्ने हो भने छानबिन गर्नुहोस्, म तयार छु भनेर त्यही बेला भनिसक्नु भयो के।
यदि तपाईँ कुनै सत्तामा हुनुहुन्छ, तपाईँको आफ्नै दाइ या भाइको मृत्यु भयो भने तपाईँले सत्ता छोडेर तपाईँको खोजमा लाग्नुपर्छ कि लाग्नु पर्दैन भन्ने प्रश्न यो व्यक्तिगत मेरो होइन, आम जनताको प्रश्न हो। किनभने अहिले धेरै जस्तो राजाप्रति पनि समर्थक जनाएका छन्, तर यो भाइ दाइको खोजी नगर्न सक्ने भन्ने जस्तो पनि उहाँको ऊ छ क्या अहिले।
यो त यी गणतन्त्रवादीहरूले आक्षेप लगाएको, यो तपाईँले बुझ्नुहोस् कि राम्रो, यो गणतन्त्रवादीहरूले आक्षेप लगाएको, जनताले भ्रम छरेको के। जुन तपाईँले भन्नुभयो नि राजालाई त्यो ऊ जनता माझ चाहिँ गिराउने काम गरे हो त्यो के। मैले पनि मेरो दाइलाई, मेरो दाइको वंश नाश गर्यो भने मैले पक्कै पनि बाहिरको मान्छे के भन्छ भने ए यसले यसको दाइको सबै सम्पत्ति हडप्न लागि यसो गरेको भने सबैले भन्छ नि। राजाले यही अनि त्यही त भने मैले त्यस्तैको लागि यिनीहरू यो उ गर्नु खोज्या हो होइन।
तर त्यसलाई त साबित गर्नु पनि पर्यो नि त तपाईँले।
तर अब जनता पहिला जस्तो छैन, जनताले सबै बुझिसके, अब बिस्तारै बिस्तारै हुन्छ हाम्रो।
यदि उहाँहरूको मती सप्रियो भने फेरि तपाईँ चाहिँ अब काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ।
म जान्न, बरु उनीहरूको मती सकिन्छ भने बरु उहाँ वृन्दावन जाउँ, तिनीहरूलाई शुद्ध लिएर जाउँ, म पनि जान्छु, दिउँ जनतालाई दिउँ। हेर्नुहोस्, जनताले गराउने शासन, मभन्दा उनीहरू चेठा छन्, बरु म पनि जान्छु उनीहरूसित।
अब तपाईँको त अब हेर्दाखेरि तपाईँ उमेरमा पनि धेरै पाको हुनु भइसक्नु भयो, अब तपाईँको उमेर छ, अब ढल्ने उमेरमा किन सडकमा आउनु पर्यो त?
बाबु साह्रै आमा रुनुभयो, पृथ्वी माता रुनुभयो, धर्म छैन, देश छैन, जनता छैन, के अरे खान बस्न छ मलाई, अभाव पनि होइन, मेरा नानीहरू नातिहरू छन् होइन, घरमा हेरेर बसेको हुन्थ्यो, मेरो मनले मान्नै मानेन।
भनेपछि तपाईँ अहिले तपाईँका साना साना बालबच्चा नातिनुतिना छन्, उहाँको भविष्यको लागि तपाईँ आज सडकमा आउनुभयो।
हो, आएको बाबु आएको।
हिजो अस्ति पनि तपाईँ सडकमै आउनु भएको थियो भन्नुहुन्छ।
म हिजो र अस्ति पनि सडकमै आएको। मेरो 18 दिन 19 दिनसम्म सडककै बास गरे हो हामी।
अब त्यसो भए चाहिँ अन्तिम प्रश्न, राजा आइसकेपछि देशको परिवर्तनमा के सुधार आउँछ भन्नुहोस् त?
धेरै सुधार आउँछ बाबु, धेरै सुधार आउँछ। राजा नभएको देश बाबुआमा नभएको घर भन्छन्। बाउको माया, बाउले सबै छोराछोरीलाई हेर्छ, गर्नुहुन्छ होइन। अब यहाँ त को छ र हाम्रो, कोही पनि छैन बाबु, कोही।
हस्, समय र संवादको लागि।